स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 19 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ हेरिडिटी। यस पाठमा आज हामीले पढ्न लागेको विषयवस्तु मेन्डल्स लको ल अफ प्युरिटी अफ ग्यामेट्ससँग सम्बन्धित रहेको छ र साथसाथै हामी भेरिएसनको बारेमा नि पढ्दैछौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ। सेतो रङको गिनीपिग र कालो रङको गिनीपिग बीच क्रसिङ ओभर गराएर फर्स्ट जेनेरेसनमा हेर्दाखेरि सबै गिनीपिगहरू कालो रङको भएको पाइयो। त्यसैगरी F1 जेनेरेसनमा आएका कालो गिनीपिगहरूलाई क्रस गराउँदाखेरि दुई किसिमका गिनीपिगहरू चाहिँ देखा परे, एउटा कालो गिनीपिग र अर्को किसिमको गिनीपिग चाहिँ सेतो रङको गिनीपिग। F2 जेनेरेसनमा यसरी कालो रङको गिनीपिग र सेतो रङको गिनीपिग चाहिँ यसरी देखा पर्छन्। अब यो सुरुमा रहेको सेतो रङ बिचमा F1 जेनेरेसनमा लुप्त अवस्थामा रही फेरि F2 जेनेरेसनमा यसरी देखा पर्दछ। यसको कारण खोजी गर्दै जाँदाखेरि मेन्डल भन्ने एकजना वैज्ञानिकले, जसलाई हामी फादर अफ हेरिडिटी पनि भन्दछौँ, उनले चाहिँ विभिन्न नियमहरू दिएका छन्। त्यसमध्ये उनको नियमहरूमध्ये दोस्रो नियम law of purity of gametes भन्ने यो नियम चाहिँ, यो ल आज हामी पढ्दैछौँ भनेदेखि आजको कक्षाको दोस्रो भागमा गएर हामीले भेरिएसनको बारेमा पनि पढ्नेछौँ। यो ल अफ प्युरिटी अफ ग्यामेट्सले के भन्छ त भन्ने कुरा गर्दाखेरि हामीले कुनै पनि एउटा क्यारेक्टरलाई प्रतिनिधित्व गर्नको लागि एउटा जिन पेयरको आवश्यकता पर्छ भन्ने कुरा हामीले जानेका छौँ। जस्तो उदाहरणको लागि केराउमा जुन मेन्डलले एक्सपेरिमेन्ट गरेका थिए, त्यो एक्सपेरिमेन्टमा चाहिँ उनले टल पी प्लान्ट र ड्वार्फ पी प्लान्टलाई लिएर उनले एक्सपेरिमेन्ट गरेका थिए र यो टल पी प्लान्ट चाहिँ प्योर टल पी प्लान्ट रहेको थियो भनेदेखि यो टल क्यारेक्टरलाई प्रतिनिधित्व गर्नको लागि दुईवटा जिन पेयरहरू यसरी टी र टी रहेका थिए। त्यसै गरी ड्वार्फ प्लान्टलाई प्रतिनिधित्व गर्नको लागि दुईवटा जिन पेयरहरू यसरी स्मल टी र स्मल टी यसरी रहेका थिए। अब यदि यो पी प्लान्ट चाहिँ हाइब्रिड छ भनेदेखि, हाइब्रिड टल पी प्लान्ट हो भनेदेखि त्यतिखेर हामीले जिन पेयरलाई यसरी टी र टी भनेर लेख्न सक्छौँ र यो दुईटा मध्ये एउटा टी, यो जुन जसलाई हामीले क्यापिटल टीले प्रतिनिधित्व गरेका छौँ, क्यापिटल टीले जनाएका छौँ, यो क्यारेक्टरले चाहिँ, यो जिनले चाहिँ के गर्छ त त्यो टी प्लान्टलाई अग्लो हुन मद्दत गर्छ भनेदेखि यो टी स्मल टीले चाहिँ यो पी प्लान्टलाई होचो बनाउँछ। तर यसमा यो क्यापिटल टी र स्मल टी चाहिँ सँगै आएको भएर यो क्यापिटल टीले स्मल टीलाई डोमिनेट गर्दछ, टीले स्मल टीलाई चाहिँ डोमिनेट गर्दछ। त्यो डोमिनेट गर्ने भएको भएर यस्तो खाले हाइब्रिड पी प्लान्टहरू चाहिँ के हुन्छन् त टल हुन्छन् अथवा अग्ला हुन्छन्। तर यसरी अग्लो क्यारेक्टरलाई प्रतिनिधित्व गर्नको लागि टी र क्यापिटल टी र स्मल टी सँगै आए तापनि अब फेरि प्रजनन गर्ने बेलामा यो पी प्लान्टमा यो क्यारेक्टरहरू चाहिँ छुट्टा छुट्टै अथवा यो जिनहरू चाहिँ छुट्टा छुट्टै छुट्टिन्छन् र यसरी छुट्टिनको लागि मद्दत गर्ने सेल डिभिजनलाई हामी मियोसिस सेल डिभिजन भन्दछौँ र यो मियोसिस सेल डिभिजन हुँदाखेरि यसरी यो जिनहरू चाहिँ छुट्टिन्छन् र यसरी छुट्टिँदाखेरि जसरी यो ड्वार्फ, यो टीले चाहिँ ड्वार्फ प्लान्टलाई प्रतिनिधित्व गर्थ्यो अथवा ड्वार्फ प्लान्टको क्यारेक्टरलाई जनाउँदथ्यो, यदि यो टीले अर्को टीसँग, स्मल टीसँगै कम्बाइन हुन अथवा जोडिन पाएर यसरी टिटी भन्ने अर्को एउटा इन्डिभिजुअल चाहिँ बनायो भनेदेखि उक्त प्लान्ट चाहिँ के हुन्छ त ड्वार्फ प्लान्ट हुन्छ। यसरी हेर्दाखेरि हेर्नुहोस् त, यो मेन्डलको ल अफ प्युरिटी अफ ग्यामेट्सले के भन्छ त एउटै जिन पेयरमा दुईटा छुट्टा छुट्टै क्यारेक्टरलाई प्रतिनिधित्व गर्ने जिनहरू रहे तापनि प्रजननको बेलामा अथवा रिप्रोडक्सनको बेलामा उक्त जिनहरू चाहिँ छुट्टिन्छन् र छुट्टिँदाखेरि यसरी छुट्टिन्छन् कि एउटा जिनले अर्को जिनलाई चाहिँ असर गर्दैन र यसमा चाहिँ यदि त्यो जिन रिसेसिभ जिन छ, डोमिनेट भएर बसेको जिन छ भनेदेखि पनि त्यसले आफ्नो जस्तै अर्को जिनसँग यसरी मिल्न गयो भनेदेखि उक्त जिनले चाहिँ आफ्नो क्यारेक्टर देखाउन सक्दछ भन्ने कुरा चाहिँ यो ल अफ प्युरिटी अफ ग्यामेट्सले गर्दछ। यसको अर्थ पहिलो वंशमा रहेका हाइब्रिड टल पी प्लान्टहरू जुन रहेका थिए उदाहरणको लागि, यो यसमा चाहिँ दुईवटा गुणहरू छुट्टा छुट्टै गुणहरूलाई प्रतिनिधित्व गर्ने जिनहरू चाहिँ यसरी सँगै बसे तापनि यी जिनहरूले एकअर्कालाई डिस्टर्ब नगरिकन, एकअर्कालाई असर नपुर्याइकन बस्छन् र रिप्रोडक्सनको बेलामा फेरि आफ्नो मौलिकता नगुमाई शुद्ध नै रहिरहेका हुन्छन् भन्ने कुरा चाहिँ मेन्डलको ल अफ प्युरिटी अफ ग्यामेट्सले गर्दछ। अब यो ल अफ प्युरिटी अफ ग्यामेट्सलाई हामीले एउटा चार्ट बनाएर, जसलाई हामी फिलियल डायग्राम पनि भन्न सक्दछौँ, कसरी देखाउन सक्दछौँ भन्ने बारेमा कुरा गरौँ। फिलियल डायग्राम अथवा चार्ट अफ पी प्लान्ट, जसमा चाहिँ टलनेसको क्यारेक्टर अथवा अग्लो हुन्छ कि होचो हुन्छ भन्ने क्यारेक्टर, यो गुणलाई चाहिँ अवलोकन गरिएको थियो भनेदेखि त्यस्तो खाले फिलियल डायग्राम चाहिँ कस्तो हुन्छ त अब एकचोटि हेरौँ। सुरुमा प्यारेन्ट जेनेरेसन लिँदाखेरि प्योर टल र प्योर ड्वार्फ लिइन्छ। प्योर टल पी प्लान्टमा जिन पेयर चाहिँ के के रहेका हुन्छन् त? यसरी क्यापिटल टी र क्यापिटल टी, अनि प्योर ड्वार्फमा जिन पेयर चाहिँ क्यापिटल स्मल टी र स्मल टी रहेका हुन्छन्। यिनीहरू दुईटा बीच क्रसिङ ओभर गराउँदाखेरि सुरुमा त के हुन्छ, यसबाट ग्यामेट्सहरू बन्दछ। ग्यामेट्सहरू बन्ने क्रममा यो दुईटा जिन पेयरमा रहेको छुट्टा छुट्टै जिनहरू चाहिँ यसरी सेपरेट हुन्छन् र यसरी सेपरेट भइसके पछाडि फर्स्ट जेनेरेसनमा हेर्नुहोस् त, यताबाट आए पनि क्यापिटल टी नै हो, यताबाट आए पनि स्मल टी नै हो भनिसके पछाडि एउटा किसिमको मात्र बिरुवा चाहिँ देखा पर्दछ र त्यो बिरुवामा जिन पेयर हेर्ने हो भनेदेखि क्यापिटल टी र स्मल टी रहेको हुन्छ र यसलाई हामी के भन्दछौँ त? हाइब्रिड टल भनेर भन्दछौँ। अनि यो चाहिँ हाम्रो F1 generation भयो। अब हाइब्रिड टल एउटा बिरुवा भयो अनि अर्को बिरुवा पनि त्यसरी यही जेनेरेसनको F1 जेनेरेसनकै हाइब्रिड टललाई लिने हो भनेदेखि रिप्रोडक्सनको बेलामा यो जिनहरू चाहिँ छुट्टिन्छन्। हेर्नुहोस् त, छुट्टिँदाखेरि क्यापिटल टी स्मल टी यता, क्यापिटल टी यता, फेरि स्मल टी यसरी छुट्टियो। अब यसरी छुट्टिँदाखेरि हेर्नुहोस् त, यसमा कम्बिनेसन गरेर यो ग्यामेट्सहरूको, यो त ग्यामेट्सहरू भए, यो ग्यामेट्सहरूलाई एकअर्कामा कम्बाइन गराउने हो भनेदेखि चार किसिमका अथवा जिनोटाइपमा हेर्दाखेरि तीन किसिमका र फिनोटाइपमा हेर्दाखेरि दुई किसिमका बिरुवाहरू चाहिँ देखा पर्दछन्। यसमा पहिलो टीले यो क्यापिटल टीसँग जोडा मिलाएको छ, त्यही भएर क्यापिटल टी क्यापिटल टी भयो। तर यसमा चाहिँ क्यापिटल टी र स्मल टी, यसमा क्यापिटल टी र स्मल टी, त्यसै गरी अन्तिमकोमा स्मल टी र स्मल टी। यसरी हेर्नुहोस् त, यसमा हामीले हेर्दाखेरि F2 जेनेरेसनमा चाहिँ यो प्योर टल भयो, यो दुई किसिमको बिरुवाहरू चाहिँ हाइब्रिड टल भए भनेदेखि यो चाहिँ प्योर ड्वार्फ भयो। र हामीले फिनोटाइप र जिनोटाइप रेसियो लेख्ने हो भनेदेखि F2 जेनेरेसनको लागि फिनोटाइप भनेको बाहिरबाट हेर्दाखेरि मात्र देखिने गुणको अनुपात हामीले हेर्ने हो भनेदेखि कति हुन्छ त हेर्नुहोस् त, यो तिनवटै यो प्योर हो कि ड्वार्फ हो भन्ने कुरा त हामीले जिन पेयरलाई हेरेर मात्र थाहा पाउन सक्छौँ। त्यही भएर यो, यो र यो तिनवटै चाहिँ के हुन्छ, बाहिरबाट देख्दाखेरि त टलै हुन्छ, अग्लै हुन्छ होइन। भनिसके पछाडि हामीले टलको रेसियोलाई 3 लेख्न सक्यौँ र एउटा प्रकारको बिरुवा मात्र होचो भएको भएर 3:1 चाहिँ फिनोटाइप रेसियो हुने भयो भनेदेखि, तर जिनोटाइप रेसियोको कुरा गर्नुहुन्छ भनेदेखि त्यतिखेर चाहिँ के हुन्छ त हेर्नु त, जिन पेयरकै क्यारेक्टरलाई लिएर हेर्ने हो भनेदेखि यसमा चाहिँ यो चाहिँ प्योर भयो, यो बिचको दुईवटा हाइब्रिड भए र यतापट्टि छेउको चाहिँ यो प्योर ड्वार्फ भयो। यसको अर्थ प्योर टलको रेसियो 1:2, हाइब्रिड टलको रेसियो 2:2, फेरि प्योर ड्वार्फको रेसियो 1। यसरी जिनोटाइप रेसियो चाहिँ 1:2:1 हुने रहेछ। र यही कुरालाई हामीले टेबलमा पनि बनाएर देखाउन सक्दछौँ। F2 जेनेरेसनलाई टेबलमा बनाउँदाखेरि हेर्नुहोस् त, यसरी चारवटा कोठा बनाउन सकियो, जसमा चाहिँ यतापट्टि एक किसिमको एउटा F1 जेनेरेसनको ग्यामेट्सहरू भयो भनेदेखि यतापट्टि चाहिँ अर्को F1 जेनेरेसनको ग्यामेटहरू भयो। अब यो बक्समा आएर क्यापिटल टी र क्यापिटल टी, यो बक्समा आएर क्यापिटल टी र स्मल टी, त्यसै गरी यसमा क्यापिटल टी र स्मल टी, यसमा स्मल टी र स्मल टी, यसरी पनि F2 जेनेरेसनलाई चाहिँ देखाउन सक्ने रहेछौँ। र यसमा हामीले ख्याल गर्नुपर्ने कुरा यो यो अन्तिमको जुन स्मल टी र स्मल टीले प्रतिनिधित्व गर्ने ड्रफ नेचर अथवा ड्रफ क्यारेक्टर रहेको छ, यो क्यारेक्टर चाहिँ F1 जेनेरेसनमा देखा नपरी सिधै F2 जेनेरेसनमा मात्र देखा परेको छ। यसको अर्थ के भयो भनेदेखि यो ग्यामेट्सहरू चाहिँ प्योर फर्ममा छुट्टा छुट्टै बस्न सफल भएका रहेछन् र जब यिनीहरू सँगै आए यिनीहरूले उक्त बिरुवालाई ड्रफ बनाए अथवा होचो बनाए। यो नै के हो त? ल अफ प्युरिटी अफ ग्यामेट्सको रुल हो। अब हामीले यही कुरालाई अन्य जनावरहरूमा पनि हेर्न सक्छौँ। उदाहरणको लागि टिएच मोर्ग्यान भन्ने साइन्टिस्टले डोर्सोफिला भन्ने एक किसिमको उक्त झिँगामा यही सिद्धान्तको यो प्रयोग गरेर चाहिँ हेरेका थिए। यसरी प्रयोग गर्दाखेरि उनले दुई किसिमको झिँगाहरू लिएका थिए। प्यारेन्ट जेनेरेसनमा चाहिँ उनले लामो पखेटा भएको फिमेल झिँगालाई लिएका थिए सुरुमा, त्यसै गरी अर्को चाहिँ छोटो पखेटा भएको मेल झिँगालाई लिएका थिए। यसमा लामो पखेटा भएको फिमेल झिँगाको क्यारेक्टरलाई जनाउनको लागि क्यापिटल एल क्यापिटल एल यसरी लेख्न सकिन्छ भनेदेखि छोटो पखेटा भएको मेल झिँगाको क्यारेक्टरलाई जनाउनको लागि स्मल एल स्मल एल लेख्न सकिन्छ। किनभनेदेखि यो लामो पखेटा हुने क्यारेक्टर चाहिँ के हो त? डोमिनेटिङ क्यारेक्टर हो र छोटो पखेटा हुने क्यारेक्टर चाहिँ रिसेसिभ क्यारेक्टर हो। यसरी उनले चाहिँ प्यारेन्ट जेनेरेसनमा यसरी लिँदाखेरि उनले के पाए भनेदेखि F2 जेनेरेसनमा गएर लङ विङ भएका र सर्ट विङ भएका झिँगाहरूको रेसियो 3:1 पाए। जसरी हामीले अघि केराउको बिरुवाको कुरा गरेका थियौँ त्यसरी नै। त्यसै गरी हामीले जिनोटाइप हेर्ने हो भने प्योर लङ विङ भएका झिँगाहरू, त्यसै गरी हाइब्रिड लङ विङ भएका झिँगाहरू र प्योर सर्ट विङ भएका झिँगाहरूको रेसियो, यो अनुपात हेर्ने हो भने 1:2:1 को रेसियोमा पाए। यो तपाईँहरूले यसलाई जसरी मैले पी प्लान्टको टल क्यारेक्टरलाई, यो टलनेसको क्यारेक्टरलाई लिएर मैले अघि जसरी देखाएको थिएँ त्यसरी नै फिलियल चार्ट बनाएर देखाउन सक्नुहुन्छ। र यसरी देखाउँदाखेरि उनले यो रेसियो पाएका थिए। यसको अर्थ के भयो भनेदेखि उनले पनि यो मेन्डलको law of purity of gametes भन्ने सिद्धान्तको पुष्टि गरेका थिए। त्यसै गरी मैले सुरुमा तपाईँहरूलाई ब्ल्याक गिनी पिग भनेको कालो गिनी पिग र व्हाइट गिनी पिग बीच, यो दुईटा गिनी पिग बीच क्रसिङ ओभर गराएर हेर्दाखेरि अन्त्यमा गएर F2 जेनेरेसनको जिनोटाइप 1:2:1 आउँछ भनेर मैले जुन भनेको थिएँ, यसलाई पनि तपाईँहरूले फिलियल चार्ट बनाएर हेर्न सक्नुहुन्छ, जसमा चाहिँ यो अन्तिमको वानले व्हाइट गिनी पिगलाई प्रतिनिधित्व गर्दछ, किनभनेदेखि व्हाइट भनेको यसमा रिसेसिभ क्यारेक्टर भयो। त्यही भएर यो जुन रेसियो आएको छ 1:2:1 जिनोटाइप रेसियो, यो रेसियोले नै के पुष्टि गर्दछ त? हाम्रो मेन्डलको ल अफ प्युरिटी अफ ग्यामेट्सको पुष्टि गर्दछ। अब हामी भेरिएसनको बारेमा पढ्दैछौँ। यसलाई नेपालीमा परिवृत्ति पनि भन्ने गरिन्छ। तपाईँहरूले ख्याल गर्नुभएको छ, एउटै बुवा आमाबाट जन्मिएका दिदी र भाइ छन् भनेदेखि यी दुईजनाको गुणहरू अथवा क्यारेक्टरहरू कतिको मिलेको छ, यो कुरा कहिले ख्याल गर्नुभएको छ? के उनीहरूको अनुहार एउटै हुन्छ त? अथवा के उनीहरूको उचाइ भनेको हाइट एउटै हुन्छ त? अथवा के उनीहरूको छालाको रङ अथवा छालाको कलर, जसलाई हामी नेपालीमा वर्ण पनि भन्न सक्दछौँ, के उनीहरूको छालाको कलर एउटै हुन्छ त? पक्कै पनि एउटै बुवा आमाबाट जन्मिएका दिदीभाइ अथवा दाजुभाइ हुन् अथवा दिदीबहिनीहरू किन नहुन्, उनीहरूको सबै गुण एउटै हुँदैन। यसरी एउटै बुवा आमाबाट जन्मिएका दिदीभाइहरूमा पनि फरक फरक गुण आउनुलाई नै के भनिन्छ? भेरिएसन भनिन्छ। वास्तवमा हेर्ने हो भनेदेखि संसारमा अरबौँ मान्छेहरू छन् र ती अरबौँ मान्छेहरूको हामीले अनुहार हेर्ने हो भनेदेखि के हुन्छ त? एउटा मान्छेको अनुहार अर्को मान्छेको अनुहारसँग कतै पनि मिल्दैन। यसको कारण पनि भेरिएसनै रहेको छ। अब यो भेरिएसन हुनुको कारण अथवा भेरिएसनको कारणको आधारमा हामीले भेरिएसनलाई छुट्याउने हो भनेदेखि यो दुई किसिमको रहेको छ। एउटा चाहिँ हेरिडिटी भेरिएसन र अर्को चाहिँ इन्भाइरोमेन्टल भेरिएसन। हेरिडिटी भेरिएसन हुनको लागि सेक्सुअल रिप्रोडक्सन हुन आवश्यक छ, जसमा ग्यामेट्सहरू बन्दाखेरि मियोसिस सेल डिभिजन हुन्छन् र यही मियोसिस सेल डिभिजनको कारणले गर्दाखेरि ग्यामेट्सहरू छुट्टिन्छन्, जुन अघि पनि हामीले कुरा गरिसक्यौँ। र यो ग्यामेट्सहरू छुट्टिँदाखेरि विभिन्न ग्यामेट्सहरूको संयोजन हुने गर्दछ, फेरि छुट्टिसके पछाडि फेरि संयोजन हुने गर्दछ र यसरी संयोजन हुने क्रममा चाहिँ यो भेरिएसन आउँदछ। र यसले चाहिँ प्यारेन्टमा रहेको अथवा आमा बुवामा रहेको केही क्यारेक्टरहरू चाहिँ सन्तानमा अफस्प्रिङमा ट्रान्सफर गरेर लिएर जाने र केही क्यारेक्टरहरू चाहिँ यो प्यारेन्टभन्दा चाहिँ फरक बनाउने भएको भएर यसबाट उत्पन्न हुने भेरिएसनलाई हामी हेरिडिटी भेरिएसन भन्न सक्दछौँ। त्यसै गरी जीवहरूमा एडप्टेसनल क्यारेक्टर रहेको हुन्छ, त्यो भनेको अनुकूलताको गुणहरू, रहेको हुन्छ। ती अनुकूलताको गुणहरूले गर्दाखेरि कुनै एउटा वातावरणमा गएर कुनै एउटा जीव बस्न थाल्यो भनेदेखि उसले उक्त वातावरणमा आफ्नो शरीरलाई ढाल्दै जान्छ। जस्तै उदाहरणको लागि माछाहरू पानीमा बस्दाखेरि उनीहरूको शरीर डुङ्गाको जस्तो आकारको हुन गयो, जसलाई हामी अङ्ग्रेजीमा स्ट्रिमलाइन बडी भन्दछौँ। र यसरी वातावरणले गर्दाखेरि आएको त्यो परिवर्तनले चाहिँ बिस्तारै जिनमा पनि असर पार्दछ र यो जिनमा असर पारिसके पछाडि हामीले हेर्ने हो भनेदेखि प्यारेन्ट जेनेरेसन र त्यस पछाडि अफस्प्रिङ अथवा यो सन्तानहरूमा क्यारेक्टरहरूको अध्ययन गर्ने हो भनेदेखि हामीले के पाउन सक्छौँ भनेदेखि प्यारेन्ट र अफस्प्रिङ बिचको क्यारेक्टर चाहिँ फरक फरक पाउन सक्छौँ। यस्तो किसिमको भेरिएसन जुन चाहिँ वातावरणले गर्दाखेरि जीवहरूमा आउँदछ, त्यस्तो खालको भेरिएसनलाई हामी इन्भाइरोमेन्टल भेरिएसन भन्न सक्दछौँ। र कहिलेकाहीँ इन्भाइरोमेन्टल भेरिएसन चाहिँ कुनै दुईवटा प्राणीहरू जिनोटिपिकल्ली भनेको वंशाणुगत रूपमा चाहिँ एउटै भए तापनि यो इन्भाइरोमेन्टले गर्दाखेरि भेरिएसन आइरहेको हुन्छ। यहाँ चाहिँ के भयो त, इन्भाइरोमेन्टल फ्याक्टरहरू थपिए हो। यस्तो किसिमको भेरिएसनलाई पनि हामी इन्भाइरोमेन्टल भेरिएसन भन्न सक्दछौँ। फेरि हामीले यो भेरिएसनको प्रकृतिको आधारमा हेर्ने हो भनेदेखि कुनै भेरिएसनहरू कन्टिन्युस रूपमा हुने गर्दछन् भनेदेखि कुनै भेरिएसनहरू अकस्मात अथवा डिस्कन्टिन्युस रूपमा चाहिँ हुने गर्दछन्। यो कन्टिन्युस रूपमा हुने भेरिएसनको बारेमा त हामीले अघि पढिसक्यौँ, तर यो डिस्कन्टिन्युस रूपमा हुने भेरिएसनलाई चाहिँ हामी के भन्न सक्दछौँ त, म्युटेसन भन्न सक्दछौँ। म्युटेसनलाई नेपालीमा उत्परिवर्तन भनिन्छ र यो उत्परिवर्तनको अवधारणा चाहिँ डच जीवशास्त्री अथवा डच बायोलोजिस्ट ह्युगो डी भेरिजले दिएका थिए र उनले यसमा अध्ययन गर्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि यो म्युटेसन हुन्छ भन्ने कुरा पनि पत्ता लगाएका थिए। म्युटेसनका कारणहरूमा चाहिँ के के हुन सक्छन् त, एउटा त अल्ट्राभोइलेट, त्यसै गरी यक्स रे, त्यसै गरी गामा रे जस्ता एकदमै धेरै इनर्जी भएका वेभहरूसँग लामो समयसम्म काम गर्नुपर्ने अथवा लामो समयसम्म एक्सपोजर भयो भनेदेखि त्यतिखेर म्युटेसन देखा पर्न सक्छ। त्यसै गरी विभिन्न केमिकलहरूले गर्दाखेरि पनि म्युटेसन चाहिँ हुन सक्छ। अब म्युटेसन हुँदाखेरि कस्तो कस्तो गुणहरू देखा पर्दछ भन्ने बारेमा तपाईहरुलाई जिज्ञासा लागिरहेको छ भनेदेखि म्युटेसन हुँदाखेरि यो देखा पर्ने गुण अथवा म्युटेसनका उदाहरणहरू चाहिँ मान्छेको 5वटा औँला हुन्छ हामीलाई थाहा छ, तर कसै कसैको हातमा चाहिँ 6वटा औँला अथवा खुट्टामा पनि 6वटा औँला भएको हामीले देखेका छौँ नि। हो, यो भनेको के हो त, म्युटेसन भएको हो। त्यसै गरी कहिलेकाहीँ गाईबस्तुको 4वटा खुट्टा नभएर 5-6वटा खुट्टाहरू भएको हामी देख्न सक्दछौँ। हाम्रै गाउँघरतिर पनि यस्तो किसिमको घटनाहरू कहिलेकाहीँ देख्नमा अथवा सुन्नमा आउँछ। अब यो कारण पनि के रहेको छ त, यसको कारण पनि म्युटेसन रहेको छ। त्यसै गरी यो जेनेटिक म्युटेसनबाट अथवा जिन परिवर्तनबाट हुने विभिन्न रोगहरू रहेका हुन्छन्।
उदाहरणको लागि सानो उमेरमै बुढोको जस्तो शरीर हुने, बुढो मान्छेको जस्तो शरीर हुने रोग, यो पनि के हो त? म्युटेसनले गर्दाखेरि हुने रोग हो भनेदेखि अर्को भनेको शरीरभरि हामी जुन मुसा भन्दछौँ हो, यो मुसा आउने रोग पनि के हो त? म्युटेसनले गर्दा हुने रोग हो भनेदेखि अनुहारभरि कपाल हुने रोग पनि के हो त? म्युटेसनले गर्दा आउने रोग हो अथवा एक किसिमको लक्षण हो भनेर हामी भन्न सक्छौँ म्युटेसनको। अब त्यसो भए भेरिएसन र म्युटेसनमा के फरक छ त? आउनुहोस् त्यसको बारेमा अध्ययन गरौँ। जीवहरूमा विभिन्न कारण, जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, वंशाणुगत पनि हुन सके ती कारणहरू अथवा वातावरणीय कारणहरू पनि हुन सके। यी कारणहरूले गर्दाखेरि आउने क्रमिक परिवर्तनलाई हामी म्युटेसन भन्न सक्दछौँ, क्रमिक परिवर्तनलाई हामी भेरिएसन भन्न सक्दछौँ भनेदेखि जीवहरूमा यदि अकस्मात परिवर्तन आउँछ भनेदेखि त्यस्तो खालको परिवर्तनलाई हामी म्युटेसन भन्न सक्दछौँ। यस्तो किसिमको यो भेरिएसनलाई चाहिँ हामी धेरैजसो कन्टिन्युस भेरिएसन भनेर पनि चिन्दछौँ भनेदेखि म्युटेसनलाई चाहिँ डिसकन्टिन्युस भेरिएसन भनेर पनि चिन्दछौँ। यो चाहिँ जेनेरेसन टु जेनेरेसन चाहिँ फरक पर्दै जान्छ अथवा जेनेरेसन टु जेनेरेसन सर्दै जान्छ भन्दा पनि हुन्छ, सर्दै जान्छ अथवा फरक पर्दै जान्छ भन्दा पनि हुन्छ यो भेरिएसन चाहिँ। भनेदेखि म्युटेसन चाहिँ ट्रान्समिट अथवा एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्समिट हुँदैन। त्यसै गरी यसलाई असर गर्ने तत्त्वको रूपमा इन्भाइरोमेन्ट र मियोसिस सेल डिभिजन हुन् भनेदेखि त्यसै गरी म्युटेसनलाई असर गर्ने तत्त्वहरू चाहिँ विशेष गरी हाई इनर्जी भएका वेभहरू हुन् र विभिन्न प्रकारका केमिकल अथवा औषधिहरूले पनि यो म्युटेसन चाहिँ निम्ताउन सक्दछ। यी त भए भेरिएसन र म्युटेसन बीच के के फरक छ भन्ने कुराहरू। अब आजको कक्षाको हामी अन्त्यमा आइपुगेका छौँ। आजको कक्षामा हामीले मेन्डलको ल अफ प्युरिटी अफ ग्यामेट्सको बारेमा अध्ययन गरौँ। यसमा चाहिँ मैले पी प्लान्टको टलनेस क्यारेक्टरको फिलियल चार्ट बनाएर देखाएको थिएँ तपाईँहरूलाई। र त्यसै गरी यो मेन्डलको law of purity of gametes चाहिँ गिनी पिगमा र साथसाथै ड्रोसोफिला भन्ने एक किसिमको झिँगामा पनि हामीले पाउन सक्छौँ र त्यो झिँगाको अध्ययन गरेर पनि हामीले ल अफ प्युरिटी अफ ग्यामेट्सलाई चाहिँ सिद्ध गर्न सक्छौँ भन्ने कुराको हामीले चर्चा गऱ्यौँ। त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर भेरिएसनको बारेमा कुरा गऱ्यौँ र यो भेरिएसनलाई असर गर्ने तत्त्वहरू एउटा चाहिँ मियोसिस सेल डिभिजन, त्यसै गरी अर्को इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ भन्ने बारेमा कुरा गऱ्यौँ। र त्यसै गरी अन्त्यमा गएर त्यस्तो भेरिएसन जुन चाहिँ एकदमै अकस्मात रूपमा देखा पर्दछ भनेदेखि त्यस्तो खालको भेरिएसनलाई हामी म्युटेसन भन्छौँ भनेर पनि हामीले कुरा गऱ्यौँ र अन्त्यमा गएर यो भेरिएसन र म्युटेसन बिचको फरक पनि हामीले हेऱ्यौँ। अब तपाईँहरूलाई जानुभन्दा अगाडि निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिएर जाँदैछु। प्रश्न नम्बर 1, म्युटेसन र भेरिएसन बीच फरक देखाउनुहोस्। प्रश्न नम्बर 2, मेन्डलको ल अफ प्युरिटी अफ ग्यामेट्सले के भन्दछ, उदाहरणसहित व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 3, तलको तालिका अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। यस तालिकामा रातो फुल फुल्ने र सेतो फुल फुल्ने केराउबीच प्रजनन गराउँदा आएको परिणाम दिइएको छ। हेर्नुहोस् त, तालिका यस प्रकारको रहेको छ। यसको प्रश्न नम्बर 1, कुन वंश अथवा जेनेरेसनको परिणाम चाहिँ यस तालिकामा दिइएको छ। प्रश्न नम्बर 2, यसमा जिनोटाइप रेसियो कति रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा शुद्ध सेतो फुल फुल्ने बिरुवा यो जेनेरेसनमा कसरी देखा परेको छ त्यसको बारेमा विस्तृतमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। यी प्रश्नहरूको तपाईहरुले उत्तर गृह कार्यको रूपमा गर्नुहोला। आजको कक्षा सकिएको छ। जहाँ जाँदै तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक चाहिने इमेल ठेगाना छोडेर जाँदैछु।
हाम्रो इमेल ठेगाना रहेको छ learning@drwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।